सबैमा म बिक्रम पन्थीको तर्फबाट हार्दिक नमस्कार छ। आज यस जिल्ला युवा समितिद्वारा प्रत्यायोजित सङघियता कार्यान्वयनमा युवाहरुको भुमिका विषय वक्तृत्वकला प्रतियोगितामा मैले मेरा आफ्ना केही शब्दहरू राख्न पाउँदा मलाई खुसी लागिरहेको छ। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 को प्रस्तावनाको अन्तिम अनुच्छेदमा के लेखिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ, यो लेखिएको छ। नेपालको अन्तरिम शासन विधान 2063 भएका कुनै पनि संविधानमा सङ्घीयता भन्ने भेटाउन सकिँदैन। या 2004 सालको संविधान भन्नुहोस्, या 15 सालको संविधान भन्नुहोस्, या 19 को भन्नुहोस्, या 47 को भन्नुहोस्, कुनै पनि संविधानमा सङ्घीयता लेखेको छैन। तर नेपालको संविधान 2072ले सङ्घीयतालाई संस्थागत गरेको छ। नेपालको संविधान 2072ले सङ्घीयतालाई लेखेको छ। यो सङ्घीयता भन्ने शब्द ल्याटिन भाषाको फोरसबाट आएको हो, जसको अर्थ सम्झौता भन्ने हुन्छ। यही सम्झौताबाट सत्ताको साझेदारी गर्नु नै वास्तविक रूपमा सङ्घीयताको चुरो कुरा हो। नेपालमा सङ्घीयता सम्बन्धी कुराहरू 2008 सालदेखि उठ्दै आए पनि खास रूपमा 58देखि 63को बिचमा चरम उत्कर्ष रूपमा सङ्घीयताका कुराहरू उठ्दै आएको हामीले पाउन सक्छौँ। ऐतिहासिक रूपमा हेर्ने हो भने अलग अलग रहेका राज्यहरू एवं छुट्टिएर जाने सम्भावना भएका राज्यहरूलाई एकीकृत गरी एउटा सुदृढ राज्य निर्माण गर्नको लागि सङ्घीयता अवलम्बन गर्ने परम्परा रहेको छ। तर नेपालमा त्यस्तो छैन। नेपाल एउटा विविधताको देश हो। राज्यका हरेक ढाँचा तहमा सबै जात, जाति, भाषा, लिङ्ग, वर्ग, क्षेत्रको न्यायोचित प्रतिनिधित्व, पहुँच र पहिचान सुनिश्चित गर्नको लागि नेपालमा सङ्घीयता आवश्यकता परेको हो। सिंहदरबारको अधिकार गाउँ तहसम्म पुर्याउनु, सुशासनको अनुभव तल्लो तहसम्म गर्न पाउनु नै वास्तवमा सङ्घीयता हो। सङ्घीयता यति मात्र होइन, सङ्घीयता सही अर्थमा बुझेर सही रूपमा कार्यान्वयन गर्ने हो भने यो देश निर्माणको आधार पनि हो। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072ले सङ्घीयतालाई संस्थागत गर्दै गर्दा, लेख्दै गर्दा प्रारम्भिक बिन्दुमा प्रश्नवाचक चिन्हहरू खडा भएका छन्। यो स्वाभाविक पनि हो। प्रारम्भिक बिन्दुमा जुन पनि विषयवस्तुहरूमा प्रश्नवाचक चिन्हहरू खडा हुन्छन्। एउटा मैले प्रसङ्ग जोड्न चाहन्छु, अमेरिका र कतार बीच 2022 सालमा विश्वकप हुने विषयमा विवाद भयो। अमेरिकाले अमेरिकामा हुनुपर्छ भन्छ अनि कतारले कतारमा हुनुपर्छ भन्दै गर्दा अमेरिकाले कतारमाथि प्रश्न गर्यो, कतारमा कसरी विश्वकप हुन सक्छ, त्यहाँ त 3 लाख जनसङ्ख्या छ र त्यहाँको जनसङ्ख्या तापक्रम 50 डिग्री सेल्सियस छ। यो भन्दै गर्दा रङ्गशाला तयार गर्न 5 लाख कामदार चाहिन्छन् र 50 डिग्री सेल्सियसमा बढी तापक्रम हुन्छ, खेल हुन सक्दैन, त्यसैले कतारमा विश्वकप हुन सक्दैन भन्दै गर्दा कतारका प्रधानमन्त्रीले अमेरिकाका राष्ट्रपतिलाई प्रतिवाद गर्दै भने, हाम्रो देशको जनसङ्ख्या 3 लाख भएर के भयो, हाम्रो देशको तापक्रम 50 डिग्री सेल्सियस भएर के भयो, हामीले नेपालबाट 5 लाख कामदार ल्याएर समुद्रमाथि वातावरण अनुकूलित रङ्गशाला बनाउँछौँ भन्दै गर्दा हाम्रा देशका युवाहरूको युवा जनशक्ति विदेशी राष्ट्रको इमान र इज्जतसँग जोडिएको छ। सभाध्यक्ष महोदय, जबसम्म विदेशी राष्ट्रहरूले हाम्रा देशका युवाहरूको युवा जनशक्ति छ नि यो आफ्नो इमान र इज्जतसँग जोड्न पाउँछन्, तबसम्म नेपालमा साँच्चै सङ्घीयता कार्यान्वयन हुन्छ त भन्न सकिने अवस्था छैन। त्यसैले विदेशमा भएका लाखौँ युवाहरूलाई स्वदेश फर्काउने वातावरण सिर्जना गरेर यहाँ बाँझो परिदिएका भूमिहरूलाई उत्पादन भूमि बनाएर, बन्द भएका कारखानाहरूलाई खोलेर, यहाँ कृषिमा आधुनिकीकरण गरेर, पर्यटन क्षेत्रमा आधुनिकीकरण गरेर, व्यापार क्षेत्रमा आधुनिकीकरण गरेर हामी अगाडि बढ्न जरुरी छ। नेपालमा सङ्घीयता लैजाँदै गर्दा, प्रदेशहरू गठन गर्दै गर्दा प्रदेश सभाका लागि चाहिने डेस्क बनाउनको लागि, प्रदेश सभामा चाहिने रोस्टम बनाउनको लागि, प्रदेश सभामा चाहिने टेलिभिजन निर्माण गर्नको लागि यदि दात्री राष्ट्रसँग मुख ताक्नु पर्यो भने, मेरो मतलब प्रदेशमा हुने हरेक गतिविधिहरू सञ्चालन गर्नको लागि यदि विदेशी राष्ट्रको मुख ताक्नु पर्यो भने, यदि केन्द्र राज्यको मुख ताक्नु पर्यो भने सङ्घीयताको कुनै अस्तित्व हुने छैन। त्यसैले अब सङ्घीयतालाई संस्थागत गर्नका लागि हरेक प्रदेशमा सम्भावनाहरूको खोजी गरेर कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, व्यापारको क्षेत्रमा, कलकारखानाको क्षेत्रमा, जलाशय जल खानेपानीको क्षेत्रमा र शिक्षाको क्षेत्रमा अब हामी विकास गरेर अगाडि बढ्न जरुरी छ। यदि यो गर्न सक्यौँ भने पक्कै पनि सङ्घीयता कार्यान्वयनमा कुनै समस्या हुने छैन। त्यसैले सभाध्यक्ष महोदय, मैले के भन्न चाहन्छु भने अब राजनीति गर्ने युवाहरू, नीतिगत क्षेत्रमा कार्य गर्ने युवाहरू र विचारमा आफूलाई युवा हुँ भन्ने साथीहरूले अब धार्मिक एजेन्डा होइन, अब जातीय एजेन्डा होइन, अब क्षेत्रीय एजेन्डा होइन, अब कलहको राजनीति होइन, अब द्वन्द्वको राजनीति होइन, बदलावको राजनीति होइन, अब विकासको एजेन्डा लिन जरुरी छ, अब समृद्धिको एजेन्डा लिन जरुरी छ, अब आधुनिकीकरणको एजेन्डा लिन जरुरी छ, अब राजनीतिक स्थिरतासँग अगाडि बढ्न जरुरी छ। यदि यो गर्न सक्यौँ भने पक्कै पनि हामीहरू अगाडि बढ्न सक्छौँ। त्यसैले अब सङ्घीयता कार्यान्वयन गर्दै गर्दा युवाहरू, विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्काउने वातावरण सिर्जना गरेर, यहाँ काम गर्ने युवाहरूलाई श्रमको उचित मूल्य दिएर, श्रमको उचित सम्मान दिएर हामीले स्वदेश फर्काउने वातावरण सिर्जना गऱ्यौँ भने सङ्घीयता कार्यान्वयनमा कुनै समस्या पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले अब अस्ट्रेलियामा व्यापार गरेका शेष घले, रसियामा व्यापार गरिरहेका उपेन्द्र महतो जस्ता व्यक्तिहरू, अमेरिकामा लुजेन्द्र ओझा जस्ता व्यक्तिहरू र प्रेम बानिया जस्ता व्यक्तिहरू, नारायण श्रेष्ठ जस्ता व्यक्तिहरूलाई नेपाल फर्काउने वातावरण सिर्जना गर्ने कि नगर्ने, नेपालमा व्यापार गर्ने अवस्था सिर्जना गर्ने कि नगर्ने, पतञ्जलीका बालकृष्ण आचार्य जस्ता व्यक्तिहरूलाई अब नेपालमा व्यापार गर्ने अवसर सिर्जना गर्ने कि नगर्ने, यहाँ यो देशमा विदेशमा रहेका लाखौँ युवाहरूलाई स्वदेश फर्काएर हजारौँ धुर्मुस सुन्तलीहरू उत्पादन गरेर, हजारौँ।
दक्ष कर्मचारी कुलमान घिसिङ जस्ता व्यक्तिहरू उत्पादन गरेर, हजारौँ महावीर पुन जस्ता वैज्ञानिकहरू उत्पादन गरेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि सङघियता कार्यान्वयन मात्र होइन, यो देशमा कायापलट हुनेछ, यो मैले ठोक्काका साथ भन्न सक्छु। सभाध्यक्ष महोदय, 62-63 सालमा सङघीयताका कुराहरू उठ्दै गर्दा यहाँ प्रतिवादका कुराहरू पनि उठे, विभिन्न गीतहरू पनि गाइए। अखण्ड यो हाम्रो देश खण्ड खण्ड पारी, आपसमा लडाउने हुँदैछ तयारी, देश जान थाल्यो टुक्रा टुक्रा परेर, उठ देशभक्त हो हातीमालो गरेर। सङघीयता आफैमा सबै समस्याको रामबाण होइन र कतिपयले शङ्का गरे जस्तै र यो गीतले भने जस्तै विखण्डनको आधार पनि होइन। अब यो सङघीयता कुन दिशातर्फ लैजाने, सङघीयता एउटा समृद्धिको दिशातर्फ लैजाने अथवा विखण्डनको दिशातर्फ लैजाने भन्ने अब मुख्य भूमिका युवाहरूको हातमा छ। त्यसैले अब यो देशलाई कुन दिशातर्फ लैजाने भन्ने मुख्य भूमिका सङघीयताको माध्यमबाट युवाहरूको हातमा छ। त्यसैले अब युवाहरू सुशिक्षित हुन जरुरी छ। नीतिगत क्षेत्रमा कार्य गर्ने युवाहरू अब उठ्न जरुरी छ। राजनीति गर्ने युवाहरू अब उठ्न जरुरी छ। त्यसैले अब यो देशलाई सङघीयताको माध्यमबाट स्विजरल्यान्ड बनाउने, सङघीयताको माध्यमबाट मलेसिया जस्तो राष्ट्र बनाउने, कि सङघीयताको माध्यमबाट सुडान बनाउने, सङघीयताको माध्यमबाट नाइजेरिया जस्तो देश बनाउने, अब यो भूमिका युवाहरूको हातमा छ। त्यसैले अब हामी युवाहरू जुट्न जरुरी छ, अब हामी युवाहरू उठ्न जरुरी छ। त्यसैले अब हामी सङघीयतामा अगाडि बढ्दै गर्दा साझा भाषा, साझा मनोविज्ञान, साझा आर्थिक जीवन र साझा भूगोललाई आधार बनाएर विदेशमा भएका युवाहरूलाई स्वदेश फर्काउने वातावरण सिर्जना गरेर यहाँ श्रमको उचित मूल्य दिएर, श्रमको उचित सम्मान दिएर हामी अगाडि बढ्न सक्यौँ भने कतिपयले शङ्का गरे जस्तै सङघीयता अभिशाप होइन, सङघीयता देशका लागि फलिफाप हुनेछ। धन्यवाद, नमस्कार।